सबैलाई जय मसीह। अनि तपाईँ पनि आपसमा अभिवादन गर्नुहोस्। हुन्छ, पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ कसैलाई प्रार्थना गर्नुपर्ने रोग बिमार छ भने हात उचाल्नुहोस् र प्रभुले तपाईँलाई चङ्गाइ दिउन्, छुटकारा दिनुपर्ने कुरा छ भने छुटकारा दिउन्। आमेन। हुन्छ, हात उचाल्नुभएको बिरामी जति उभिनु होला। र तपाईँलाई जहाँ समस्या छ त्यहाँ आफ्ना हात राख्नुहोस् अनि अरूहरूले बिरामीतिर हात बढाउनुहोस्। यदि यो बिरामीहरू निको भएको तपाईँ चाहनुहुन्छ भने हात बढाउनुहोस्। र आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, तपाईँका छोराछोरीहरूको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निष्कर्य र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा, तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु, प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाममा। आमेन। हुन्छ, दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारको भोल्युममा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको तलबमा वृद्धि चाहिन्छ भने हात उचाल्नुहोला र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु, किनकि परमेश्वरले भिखारी क्रिस्चियनहरूको परिकल्पना गर्नुभएको छैन। आमेन। अनि उहाँले हामी सबैलाई मेहनती, परिश्रमी व्यक्ति बनाउनु भएको छ। र आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू, जसले तपाईँको वचनअनुसार प्रभु विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, जस तपाईँले प्रतिज्ञा गर्नुभयो, म तिमीहरूको हातको परिश्रममा आशिष दिनेछु। यसै गरी प्रभु, यी हातहरूको परिश्रममा पनि तपाईँले बेहिसाब प्रशस्त गरिकन आशिष र उन्नति दिनुहोस् प्रभु। हरेकको आर्थिक स्रोतहरूलाई खोलिदिनुहोस् पिता, हरेकको अर्थतन्त्रलाई सबल बनाइदिनुहोस् प्रभु। अनि तपाईँको जनको रुपियाँ पैसालाई लुट्न खोज्ने ती शैतानका सम्पूर्ण अघिबारलाई हामी येशूको नाममा रद्द पार्दछौँ। प्रभु, तपाईँले छुनुहोस्, तपाईँको सुरक्षा दिनुहोस्। अनि हरेकको जतिको तलब वृद्धि हुनुपर्छ प्रभु, तपाईँले वृद्धि गराइदिनुहोस् पिता, ताकि हाम्रो मण्डलीका हरेक परिवारले असल शिक्षा, असल स्वास्थ्य, असल खाना, असल बसोबास पाउन सकौँ प्रभु। धन्यवाद छ यी सबै कुराको लागि येशूको नाममा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी, मैले हुन त प्रस्थानमा जाने विचार गरेको थिएँ, तर यो हप्ता प्रभुले मलाई एउटा मेरो दिमागमा त्यो वचन दिनुभयो। अनि त्यसैले त्यो वचनलाई आज ल्याउने तयार गरेको छु। तपाईँले सुन्नुभएको होला, भेडाको भेषमा आउने के हो? ब्वाँसो। भेडाको भेषमा आउने ब्वाँसो। Sheep in a wolf's clothing है। अनि यो हप्ताभरि प्रभुले मेरो दिमागमा दिनुहोस्, मैले यसलाई अध्ययन गर्नु पर्यो। अनि मैले त्यसलाई अध्ययन गरेँ। अनि त्यसको लागि प्रभुले मत्ती 7:15 पदमा उहाँले भन्नुहुन्छ, शिक्षा दिनुहुन्छ। अनि वास्तवमा ब्वाँसोको बारेमा प्रभु येशूले, साथसाथै पावलले, यहूदाले, पत्रुसले पनि शिक्षा दिनुभएको रहेछ, पुरानो करारमा पनि रहेछ। तर आज हामी नयाँ करारमा फोकस हुनेछौँ। Identify wolves in sheep's clothing है, भेडाको भेषमा आएको ब्वाँसोहरूलाई पत्ता लगाउनु वा चिन्नु, पत्ता लगाउनु, ताकि हामी त्यो ब्वाँसोबाट बच्न सकौँ। आमेन। अनि मत्ती 7:15 पदमा प्रभु येशूले भन्नुहुन्छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूकहाँ भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। हेर्नुहोस् है, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, ती भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसा जस्ता हुन्छन्। र यहाँनिर भेडाको भेषमा आउने ब्वाँसो चाहिँ खास के रहेछ? झुटो अगमवक्ता। अब हामीले त्यो यहाँ ब्वाँसोलाई विभिन्न किसिमले बताएको छ वचनमा। झुटो अगमवक्ता, अगमवक्ता भनेको के हो भन्नुहोस् त? अगमवक्ता, अगमवक्ता भनेको परमेश्वरको वचनलाई सिकाउने व्यक्ति हो। परमेश्वरको वचनलाई सिकाउने व्यक्ति।
अगमवक्ता भनिन्छ। यो अगमवाणीको वरदानसितको कुरा छैन, यो चाहिँ परमेश्वरको वचनलाई ठिकसँग सिकाउने। अनि तर शैतानले पनि आफ्नो अगमवक्ताहरू पठाएको छ, जसले परमेश्वरको वचनलाई ट्विस्ट गर्छ, बङ्गाई टङ्गाई गरेर उसले सिकाउने प्रयास गर्छ। अनि मानिसहरूलाई चाहिँ हेर्दाखेरि उसले परमेश्वरको वचनबाटै बोलेको छ, तर त्यो परमेश्वरको वचनको विरुद्धमा बोलेर हुन्छ। येशू ख्रीष्टको परीक्षामा पनि हामी त्यही देख्छौँ। अनि आदम र हब्बाको परीक्षामा पनि शैतानले हब्बालाई आएर भन्छ कि परमेश्वरले तिमीलाई कुनै रुखको फल नखानु भनी भन्नुभएको छ। हेर्नुहोस्, यसो हेर्दाखेरि त परमेश्वरकै कुरा हुन लागेको छ। ल, आत्मिकी सम्मेलन जागृति, शैतानले पहिलो आत्मिकी सम्मेलन दिन्छ आदम र हब्बालाई, पहिलो बाइबल स्टडी हो। अनि हब्बाले नखानु मात्र होइन, नछुनु पनि भन्नुभएको छ। अनि त्यसपछि शैतानले ल्याउँछ, परमेश्वरको कुरामा विश्वास गर्नु हुँदैन, तिमीहरूले त्यो फल खायो भने तिमीहरू मर्दैनौ, तर तिमीहरू परमेश्वर जस्तै हुनेछ। हो, यसरी शैतानले झुटा अगमवक्ताहरूको मुख्य काम चाहिँ परमेश्वरको वचन लिएर परमेश्वरबाट अलग्याउनु रहेछ। अनि तिनीहरू चाहिँ भेडाको भेषमा आउँछ। तिनीहरू एकदमै सुधो, एकदमै राम्रो, उनीहरूले एकदमै क्रिस्चियन भाषा बोल्छन्, जय मसीह, तपाईँलाई कस्तो छ? यो पास्टरले त मलाई कहिले पनि त्यसरी सोधेन त, यो मान्छेले पो सोध्यो, मेरो पास्टरभन्दा बढी आत्मिक रहेछ नि। उसले बिस्तारै पास्टरको मन ध्यानबाट उसले उतातिर लान्छ अनि बिस्तारै परमेश्वरभित्र आफूतिर लान्छ। हामी होसियार गर्नुपर्छ। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूका भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। अब मैले ब्वाँसोको चरित्रको बारेमा अलिकति विचार गरेँ। ब्वाँसोको चरित्र के त? तपाईँ कतिजनाले ब्वाँसो देख्नु भएको छ जङ्गलमा? एकजना भाइले देख्नु भएको छ, अरू दुईजनाले, अरूले जङ्गलमा, टेलिभिजनमा कतिजनाले देख्नु भएको छ? जङ्गलमा देखिने र टेलिभिजनमा देखिने एउटै ब्वाँसो हो, त्यो खिचेर देखाइदिएको। अनि मैले ब्वाँसोको चरित्रको बारेमा अलिकति खोजेँ। अनि कति ठाउँमा इन्टरनेटमा पनि त्यति राम्रो दिएको रहेछ, गुगलहरूमा पनि। तर मैले कसै कसैले ब्वाँसो एकदमै राम्रो जनावर भनेर पनि दिने खोज्या रहेछ। तर मैले पछिबाट बाइबल डिक्सनेरीमा भेटाएँ। अनि बाइबल डिक्सनेरीले चाहिँ के अरे ब्वाँसोको बारेमा यसरी लेखेको रहेछ, The wolf is crafty, greedy and ravenous. Crafty, greedy and ravenous, यो तिनवटा शब्द। अनि त्यसलाई म नेपालीमा बताउँछु। क्राफ्टी भनेको चाहिँ बेइमान रूपमा वा ठगेर आफ्नो स्वार्थलाई पुरा गर्नु, आफ्नो लक्ष्यलाई पुरा गर्नु। अरू मानिसहरूलाई ठगेर हुन्छ कि अरू मानिसहरूसँग बेइमानिताद्वारा प्रयोग गरेर हुन्छ कि त्यसबाट आफ्नो उद्देश्य पुरा गर्नु, त्यो चाहिँ क्राफ्टी रहेछ। अनि त्यसपछि ग्रिडी, ग्रिडी त तपाईँलाई थाहा छ के हो? एकदमै लोभी हो। त्यो एकदमै लोभी, त्यसले के पनि दिँदैन। कहिलेकाहीँ हामी सुन्छौँ नि, कोही कोही मान्छेहरू भन्छ, दाजु मेरो घरमा त मेरो सिलिन्डर 10 वर्षसम्म पुग्छ एउटा सिलिन्डरले। त्यसको मतलब के? उसले 25 किलोको चामल किन्यो भने 1 वर्षसम्म पुग्छ। त्यसको मतलब के? आफ्नो खानेकुरा, आफ्नो सामानहरू चलाउँदै नचलाएपछि त्यो जहिले पनि हुन्छ नि। हो हो किन हुन्छ? ऊ जहिले पनि ग्यास सिद्धिन्छ कि भनेर आफ्नो ग्यास चलाउँदैन, ऊ अर्काको घरमा खाना खान जान्छ। अनि ऊ जहिले पनि अरूद्वारा पोषित हुन चाहन्छ। हो, अनि याद गर्नुहोस्, तिनीहरू एकदमै लोभी हुन्छ। उनीहरू जहिले पनि अर्काको कुरा मात्रै देख्न चाहन्छ। अनि उनीहरूले भन्छन् पनि, तपाईँको घरमा गएर, त्यसैले तपाईँ होसियार गर्नुहोस्, कुनै पनि मान्छे तपाईँको घरमा आयो भने तपाईँको लुगा फाटा सबै दराज खोलेर नदेखाउनुहोस्। उसले के भनिदिन्छ थाहा छ? पवित्र आत्माले मलाई देखाउनु भयो, त्यो लुगा चाहिँ प्रभुले मलाई लिनु भन्नुभएको छ। होसियार गर्नुहोस्। अब प्रभुको दास भनेर आएछ है, अब प्रभुको आत्माले उसलाई बोलिसक्नुभयो त्यो लुगा लिनु भनेर, अब तपाईँ दिने कि नदिने? तपाईँलाई धेरै प्रेसर हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ, यो मान्छे भेडाको भेषमा आएको, ब्वाँसो लोभी हुन्छ। आमेन। अनि उसले जहिले पनि आफ्नो फाइदाको लागि अरूलाई प्रयोग गर्छ। मलाई तपाईँले यसो गर्दैन, मैले यस्तो पास्टरहरू देखेँ, तपाईँ मेरो चर्चमा आइदिनु न, तपाईँ आइदिनु भयो भने त्यो आज विदेशीहरू आउँदैछ अनि उनीहरूले देखेर मलाई अलिक धेरै सहायता गर्छ वा मेरो तलब बढाइन्छ भनेर त्यसो भन्ने मान्छेहरू पनि हुन्छ। तिनीहरू पनि भेडाको भेषमा आएका ब्वाँसाहरू, अनि उनीहरूसँग खासै सेवकाईको हृदय हुँदैन हो। अनि त्यसपछि उनीहरू ऱ्याभनस भनेको चाहिँ एकदमै इङ्ग्लिसमा एउटा शब्द रहेछ, भोरासियस हङ्गर। त्यो कुनै कुरा खानेकुरा खायो भने एकदमै छिटो छिटो त्यो पुरै खान चाहने, त्यो अर्काको चाहिँ घप्ला घप्ला खाने, के गर्ने त्यसलाई? तपाईँले देख्नुभयो होला नि त्यो जनावरहरूले पनि त्यो खाएको, ब्वाँसोहरूले त्यसले कुनै जनावरलाई मारेछ भने त्यसले खाँदाखेरि हो, त्यससँग कहिले पनि त्यो सन्तुष्टि हुँदैन, इन्स्याटिएबल, कहिले पनि सन्तुष्टि हुँदैन। हेर्नुहोस् त, अनि बाइबल डिक्सनरीले ब्वाँसोको बारेमा यसरी व्याख्या गरेको रहेछ है, त्यो क्राफ्टी हुन्छ, त्यो बेइमान साथ ठगीको आत्माद्वारा अरू आफ्नो उद्देश्यलाई पुरा गर्नु, त्यो एकदमै लोभी हुन्छ, त्यसले जहिले पनि अर्काको कुरामा मात्रै आँखा गाड्छ, अनि त्यो एकदमै भोका हुन्छ, त्यो अरूको कुरा मात्रै खान्छ, त्यसले आफ्नो कहिले पनि खर्च गर्दैन। त्यस्तोहरू जहिले पनि अर्काको खानेकुरामा चाहिँ त्यो हात हाल्न जान्छ, त्यसको आफ्नो केही पनि हुँदैन। त्यसैले हामीले भेडाको भेषमा आउने यस्ता ब्वाँसोलाई चिन्नुको लागि प्रभुले भन्नुभयो। अनि सुन्नुहोस्, ब्वाँसोहरूलाई प्रभुले प्रेम गर भन्नु भएन। अघि पनि हामीले हेऱ्यौँ नि, आन्टीले भन्नुभएको थियो कि आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। यसको मतलब हामीले ब्वाँसोलाई प्रेम गर भने हो? तिनीहरूलाई, झुटा अगमवक्ताहरूलाई प्रेम गर भनेको हो। हामीले बाइबलको पदलाई जहाँ पाए त्यहीँ लगेर प्रयोग गर्न सक्दैनौँ। यो प्रभु येशूले नै भन्नुभएको वचन हो। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूका भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। अनि तिनीहरूलाई कसरी चिन्ने त? तिनीहरूलाई चिन्नलाई पनि प्रभुले भन्नुभएको छ 16 पदमा, तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। तिनीहरूको फलबाट, तिनीहरूको फललाई हेर्नुपर्छ, तिनीहरूले कस्तो फल फलाएका छन्, तिनीहरूले कस्तो जीवन जिएका छन्। उनीहरू तपाईँको जीवनमा आएपछि उनीहरूले आशिष लिएर आएका छन् कि श्राप लिएर आएका छन्, अनि त्यो कुरामा हामी होसियार गर्नुपर्छ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसैले काँडाको बोटबाट अन्जिर टिपिँदैन भने काँडाको बोटसँग सङ्गत गर्न जानु पनि भएन। आमेन। त्यसलाई इन्कार गर्न सिक्नु पर्यो। त्यसपछि हामी जाउँ मर्कुस 13को 22देखि 23मा। मर्कुस 13को 22देखि 23 पदमा त्यहाँनिर झुटा अगमवक्ता र झुटा ख्रीष्ट, झुटा अगमवक्ता, त्यसपछि यो ब्वाँसोहरूको अर्को नाम प्रभुले ल्याउन्छ। किनभने झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन्। त्यो यो ब्वाँसोहरूले जो भेडाको भेषमा आउँछन्, यिनीहरूले बिस्तारै आफूलाई ख्रीष्ट म नै हुँ भनेर देखाउँछ, उसले दाबी गर्छ। आज संसारमा धेरै टेलिभिजन इभान्जलिस्टहरू पनि लास्टमा उनीहरू येशूबाट तर्किएका छन्। उनीहरूले येशूलाई पनि खोट देखाउने प्रयास गरेका छन्। जस्तै रोमन क्याथोलिक पोप, उसले येशू ख्रीष्टलाई खोट देखाउने प्रयास गरेछ। त्यसले अरू टेलिभिजन इभान्जलिस्टहरू पनि परमेश्वरको वचनको प्रचारको बीचमा उनीहरूले आफैलाई प्रभु बनाउने प्रयास गरेका छन्। तिनीहरू झुटा ख्रीष्टहरू हुन्। त्यसैले हामी जहिले पनि होसियार गर्नुपर्छ। सुन्नुहोस्, हामीहरूको सेवकाई मानिसहरूलाई प्रभु येशू चिनाउनु। यदि तपाईँको सेवकाईले, तपाईँको वचन प्रचारले, तपाईँको आराधनाले, तपाईँको कुरा गराइले मानिसहरूलाई येशूमा डोराउँदैन भने त्यो झुटा व्यक्ति हो, त्यो भेडाको भेषमा आएको ब्वाँसो। अनि हामी जहिले पनि होसियार गर्नुपर्छ। सुन्नुहोस्, ब्वाँसोले तपाईँलाई कहिले पनि माया गर्दैन। हुन त हामीले ब्वाँसोको बारेमा अर्को कुरा पनि हेरेका छौँ कि पहाडतिर चरनमा मान्छेले गाईबस्तुलाई चरनमा जाँदाखेरि ब्वाँसोहरूले चाहिँ पहिलो कुरा गाईको पछाडिबाट झुन्डेर त्यसले कनाउँछ अरे क्या, गाईलाई कनाइदिन्छ।
हो, कन्याउने काम गर्छ, कन्याउने काम गर्छ। गाईलाई अब त्यहाँनिर लामखुट्टेले, किर्नाले, अरू विभिन्न कीटाणुहरूले टोकिराखेको हुन्छ, कनाइदिँदा उसलाई सन्चो हुन्छ। अनि बिस्तारै त्यसले गाईको पछाडि चाकबाट हात छिराएर अनि त्यो आन्द्रा तान्न सुरु गर्छ, आन्द्रा तान्न सुरु गर्छ। अनि त्यसले बिस्तारै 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 तान्छ। अनि त्यो आन्द्रालाई झ्वाट्ट चुनाएपछि अनि गाई मर्छ। अनि त्यसपछि त्यसले खान सुरु गर्छ। ब्वाँसोको अर्को रूप हेर्नुहोस्। अनि त्यसैले कतिचोटि हामीहरूको जीवनमा झुटा व्यक्तिहरू यसरी तपाईँलाई कन्याउन आउला, होसियार गर्नुहोस्। कुनै पनि मान्छे चाहिने भन्दा बढी नम्र भएर बोल्यो भने होसियार गर्नुहोस् त्यो व्यक्तिसँग। हामी हाम्रो नर्मल स्वभावमा चल्नुपर्छ। आमेन। किनभने झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् अनि सम्भव भए चुनिएकाहरूलाई भ्रममा पार्न तिनीहरूले चिन्हहरू र आश्चर्य काम गर्नेछन्। सुन्नुहोस्, हामीहरूको क्रिस्चियन विश्वास चिन्ह र आश्चर्य कर्ममा भर पर्नु हुँदैन। हामीहरूको विश्वास येशू ख्रिस्टको बलिदानमा भर पर्नुपर्छ। येशू ख्रिस्ट मेरो पापको निम्ति क्रुसमा मर्नुभयो। आमेन। उहाँ मेरो पापको निम्ति मृत्युबाट बौरी उठ्नुभयो र उहाँले मलाई छुटकारा दिनलाई र परमेश्वरको राज्यमा लानको लागि उहाँ फेरि आउँदै हुनुहुन्छ। त्यो चाहिँ हाम्रो विश्वासको जग हो। अनि प्रभु येशूलाई विश्वास गर्दै जाँदाखेरि परमेश्वरले अरू आशिष स्वतः ल्याउनुहुन्छ। आमेन। उहाँले हामीलाई विभिन्न किसिमका आदतहरूबाट छुटकारा दिनुहुन्छ, हामीलाई रोग बिमारबाट निको पारिदिनुहुन्छ, हामीलाई आर्थिक अवस्थाहरूमा उहाँले आशिष दिनुहुन्छ। तिनीहरू चाहिँ अरू आशिषहरू। तर कोही मान्छेले चाहिँ उसको एउटा वरदानलाई लिएर आफूलाई उचाल्छ भने त्यो व्यक्तिदेखि हामी होसियार गर्नुपर्छ। अनि तिनीहरूले चुनेकाहरूलाई भ्रममा पार्नलाई चिन्हहरू र आश्चर्य कामहरू पनि गर्नेछन्। त्यसैले कुनै मानिसको शिक्षा र चिन्हको कुरामा हेर्नुपर्छ। त्यसो त धामी झाँक्रीले पनि केही न केही आश्चर्य कर्म गरिरहेछ नि, तर उनीहरू क्रिस्चियन विरोधी। अनि त्यो कुरालाई हामी याद गर्न आवश्यक छ। तर तिमीहरू चाहिँ होसियार रहो। हेर्नुहोस् है त, झुटा ख्रिस्टहरूलाई, झुटा अगमवक्ताहरू जोहरू भेडाको भेषमा आएका ब्वाँसाहरू हुन्, तिनीहरूलाई प्रेम गर भनेको छैन। तिनीहरूबाट होसियार गर्नु पर्यो। होसियार गर्नु पर्यो भनेको मतलब के त? तिनीहरूबाट अलगिनु पर्यो। आमेन। अनि त्यसरी नै यी भेडाको भेषमा आएका ब्वाँसाहरूले मण्डलीमा जागिर खान आउँछ। उनीहरूसँग खासै परमेश्वरको हृदयको बोलावट छैन। उनीहरू जागिर खान मात्रै आउँछन्। जुन कुरा हामी यूहन्ना 10:12 पदमा हेर्न सक्छौँ। यूहन्ना 10:12 पद। भाडाको मान्छे चाहिँ, हेर्नुहोस् त यहाँ भनेको छ, भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन। त्यसले त ब्वाँसालाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। हेर्नुहोस् त, यो भाडाको मान्छेहरू चर्चमा जागिर खान मात्र आएको। उसले परमेश्वरको बगाललाई हेरविचार गर्नको निम्ति परमेश्वरको बोलावट पाएर सेवकाईमा आएको होइन। ऊ त कसरी बगालमा छिरेर अब मण्डलीको सेवक बनिसकेपछि विभिन्न विश्वासीहरूको घरमा जान पाइन्छ। अनि घरमा गएपछि उसलाई विभिन्न अर्डर गर्न पाइन्छ। प्रभुले यो भनिदिनु भयो, ल प्रभुले आज मलाई भन्नुभयो तिम्रो घरमा मैले आज चाहिँ खसीको मासु खानुपर्छ र खसीको मासु पकाऊ। हो, अर्कोले के भन्दैला, अर्कोले के भन्दैला, प्रभुले आज मलाई भन्नुभयो म तिम्रो घरमा सुत्नुपर्छ। कसै कसैको घरमा एउटै कोठा होला, श्रीमान श्रीमती मात्रै होला, अनि त्यहाँ गएर फेरि उसलाई सुत्न लाज पनि लाग्दैन, किनकि त्यो भाडाको गोठालो हो अनि त्यो भेडाको भेषमा आएको ब्वाँसो हो। आमेन। उसलाई कुनै लाज शरम के पनि छैन। उसलाई आफ्नै मात्र फिक्री हुन्छ, उसलाई आफ्नो मात्र फिक्री हुन्छ। अनि तिनीहरू भेडाको आफ्नो गोठालो जस्तो हुँदैन। अनि प्रभुले भन्नुहुन्छ, ब्वाँसाहरूले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ, तर त्यो चाहिँ भाग्छ, किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। त्यसैले कतिजना भाडाका मान्छेहरू मण्डलीमा जागिर खान आउँछ। त्यसैले हामीले भनिराखेका छौँ नि, म प्रभुबाट के पाउँछु होइन, तर प्रभुको लागि म के दिन सक्छु।
यदि म प्रभुको मण्डलीलाई कसरी सहायता गर्न सक्छु, म प्रभुको राज्यलाई कसरी विस्तार गर्न सक्छु, म प्रभु येशू ख्रीष्टको सुसमाचार, उहाँले दिनुहुने छुटकारा, उहाँले दिनुभएको पापको क्षमा, उहाँको बलिदानलाई कसरी सबै मानिसको सामने प्रचार गर्न सक्छु, त्यो परमेश्वरले दिनुभएको बोलावटलाई पछ्याउने व्यक्ति हुनुपर्छ। तर भाडाको मान्छे अह त्यसो गर्दैन। उसलाई त कसरी हुन्छ विश्वासीको धुत्नु मात्रै छ। उसलाई विश्वासीहरूको फलिफाप भएको, उन्नति भएको उसलाई कुनै पनि इच्छा छैन। अनि प्रभुले भन्नुहुन्छ, त्यसले चाहिँ ख्रीष्टको बगाललाई भत्काउन मात्रै आउँछ। अनि बाइबलले भन्छ, त्यहाँभन्दा माथि प्रभुले भन्नुहुन्छ, चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर मात्र आउँछ। त्यसैले भेडाको भेषमा आएको ब्वाँसो खासै भनेर परमेश्वरको बगाललाई चोर्ने रहेछ। परमेश्वरको बगाललाई चोर्न चाहन्छ, त्यसले कब्जा गर्न चाहन्छ। सुन्नुहोस्, कुनै पनि मान्छेलाई परमेश्वरले मण्डली सुरु गर्नलाई, चर्च सुरु गर्नलाई बोलावट दिनुहुन्छ भने काठमाडौँमा 45 लाख मान्छे बसोबास गर्छन्। काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुर सबै गरेर त्यहाँनिर परमेश्वरलाई नचिनेका हजारौँ लाखौँ मान्छेहरू छन्। यो देशमा करोडौँ मान्छे छन्। उनीहरूलाई सुसमाचार प्रचार गरे हुँदैन? हुन्छ कि हुँदैन? भइराखेको चर्चलाई फुटाएर, भइराखेको ख्रीष्टको बगालमा कन्फ्युजन लिएर आएर मान्छेलाई फुट हालेर उसले त्यो बगाललाई छरपष्ट पार्छ भने तिनीहरू के हो त? भेडाको भेषमा आएको ब्वाँसो। सुन्नुहोस्, तपाईँले मान्छे चिन्नुपर्छ। यो पास्टर भरतले बनावटी कुरा भने होइन, पास्टर येशूले भन्नुभएको आफ्नो वचनमा, किनकि प्रभु येशू वास्तवमा इजरायल परमेश्वरको बगाल थियो अनि परमेश्वरले आफ्ना अगमवक्ताहरू पठाउनु भयो, तर शैतानले पनि आफ्ना झुटा अगमवक्ताहरूलाई पठाएर इजरायललाई जहिले पनि मूर्ति पूजा, तन्त्रमन्त्र, व्यभिचार, फुट, यी सबै दुष्ट कुरा तब दोहोऱ्याइदियो। मैले हाम्रो चर्चको एउटा कुरालाई अध्ययन गर्दै गर्दाखेरि सायद सुरुमा मैले त्यो कुरालाई त्यति ध्यान दिइनँ कि हाम्रो मण्डलीको विरुद्धमा सुरुमा व्यभिचारको श्राप लिएर आइदियो। परमेश्वरलाई धन्यवाद छ, अहिले हाम्रो मण्डलीमाथि कोही पनि बस्दैन, आमेन, या कुनै व्यभिचार हुँदैन। त्यसपछि शैतानले फेरि हाम्रो मण्डली कम्पाउन्डभित्र मूर्ति पूजाको वेदी स्थापना गरिदियो, थाहै नभइकन। हामी कसैले त्यो महसुसै गरेका थिएनौँ। तर जब शैतानले विभिन्न किसिमको कुराहरू मण्डलीको विरुद्ध आक्रमण लिएर आउँछ अनि त्यहाँनिर आउँछ। अनि प्रभुलाई धन्यवाद होस्, परमेश्वरले हामीलाई त्यो कुराबाट पनि छुटकारा दिनुभएको छ। आमेन। अनि अहिले शैतानले कतिजना मान्छेको घर घरमा पसेर विश्वासीहरूलाई बाँड्ने काम गरिरहेछ। होसियार गर्नुहोस्। अनि जोहरूले दुष्ट ब्वाँसोहरूलाई पछ्याउँछन् उनीहरूलाई हामी यो चर्चमा हाल्दैनौँ। अहिले हामी जान्छौँ, किनकि बाइबलमा भनेको छ, उनीहरूसँग हामी सङ्गत गर्न जाँदैनौँ। ख्रीष्ट येशूको बगाललाई भड्काउने मान्छेहरूलाई हामी केही पनि गर्दैनौँ, उनीहरूलाई हामी यहाँ प्रवेश गर्न दिँदैनौँ। अनि हाम्रो जवान भाइहरू प्रवेश गर्नु हुँदैन। पछिल्लोचोटि अर्को समस्या, दुष्ट मानिसहरूको ब्वाँसोहरूको ग्रुपमा हाम्रो जवानहरूलाई पसाउने प्रयास भइरहेको थियो। होइन, जब मण्डलीमा जागृति आउन खोज्छ, कसरी कसरी शैतानले भित्र पस्ने प्रयास गर्छ। हामी जहिले पनि होसियार गरौँ प्रियहरू, किनकि ख्रीष्ट येशूको मण्डली, हामी त्यो मण्डली हुन चाहन्छौँ जुन मण्डली येशूसँगै स्वर्गमा जानेछ। आमेन। तपाईँ वर्षौँभरि यो चर्चमा आउनुभयो अनि अन्तमा तपाईँ दुष्ट ब्वाँसोहरूसित सङ्गत गर्न जानुभयो अनि ख्रीष्टको दोस्रो आगमनमा नरकमा जानुभयो भने यो प्रचारको के मतलब भयो? त्यसैले प्रियहरू, हामी होसियार, तर परमेश्वरलाई धन्यवाद होस्, हाम्रो मण्डलीमा धेरै भाइ बहिनीहरू हुनुहुन्छ जोहरू परमेश्वरमा परिपक्व भएका छन्। उहाँहरूले ब्वाँसो छ भने उनीहरू जाँदैन। आमेन। अनि शैतानले त्यस प्रकारले लिएर आउँछ, किनकि चोरको काम चोरौँ, मारौँ र नाश गरौँ, त्यो परमेश्वरको बगाललाई नष्ट पार्न चाहन्छ, त्यो लुट्न चाहन्छ। अनि प्रभुले भन्नुभयो, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। भनेपछि जो व्यक्तिहरूसँग मण्डलीको भलाइको हृदय छैन भने त्यो ब्वाँसो। आमेन। भेडाको भेषमा आउने ब्वाँसो। अनि त्यो कुराहरूदेखि हामी हेरौँ। त्यसपछि हामी जान्छौँ पौलले पनि तिनीहरूको बारेमा राम्रो चित्रण गरेका छन्, जुन कुरा हामी दोस्रो तिमोथी 3 अध्यायमा जाउँ। दोस्रो तिमोथी 3 अध्यायको 1देखि 9 पद म पढ्नेछु तपाईँको लागि। तपाईँको बाइबलमा पढ्नु हेर्नुहोला। दोस्रो तिमोथी 3 अध्यायको 1देखि 9 पद। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, उनीहरू आफैलाई मात्र माया गर्ने, मलाई मात्र। हाम्रो एकजना कविले पनि भनेका छन् नि, मै खाउँ मै लाउँ सुख शैल वा मोज मै मात्र गरौँ, अरू सबै मरुन् मै मात्र खित्का छाडी हाँसौँ मरिमरि। यो आत्माले काम गर्छ है। रुपियाँ पैसाको मोह गर्ने, रुपियाँ पैसाको मोह गर्ने। सुन्नुहोस्, रुपियाँ पैसाको मोह गर्ने भनेको मतलब त्यो कुरा हो जसले परमेश्वरलाई कहिले पनि दशांश दिँदैन। उसलाई शैतानले यस्तोसँग खिचेर राखेको छ कि उसको मुठी यस्तोसँग बाँधिएको छ कि उसले परमेश्वरलाई दशांश दिँदैन। रुपियाँ पैसा, किनकि ऊ रुपियाँ पैसाको लागि मात्र बाँच्न चाहन्छ। यो मण्डलीले पैसा दियो भने म सेवकाई गर्छु, पैसा दिएन भने सेवकाई गर्दिनँ। सेवकाईको बोलावटै नभए मान्छेलाई के, उसलाई के त पैसासँग मात्रै सम्बन्ध छ नि। घमण्डी, हठी, अरूको बदनाम गर्ने। उनीहरूसँग केही पनि कुरा छैन, खालि अरूको विरुद्धमा कुरा काट्ने। उनीहरू सेवकाईमा गयो भने सङ्गतिमा उनीहरूले परमेश्वरको वचन बाँड्दैन, आफ्नै किसिमको जोक भनेर हिँडेर जान्छ। अरूको बदनाम गर्ने, कमेडी। वास्तवमा कतिवटा कमेडी सोहरूमा उनीहरूले खालि अर्काको बदनाम गर्ने मात्रै गर्छ, अर्कालाई बदनाम गरेर हँसाउने, त्यसले केही पनि फाइदा गर्दैन। आमा बाबुको आज्ञा पालन नगर्ने है, आमा बाबुको आज्ञा पालन नगर्ने त्यो अटेरीको आत्मा। बाबुआमा उसको निम्ति, त्यो बुवाआमा जसले उसलाई सानैदेखि हुर्काउँछ, बढाउँछ अनि उसलाई एउटा परिपक्व व्यक्ति बनाउन चाहन्छ, त्यही बाबुआमालाई लात मारेर जान्छ। सुन्नुहोस्, तपाईँले आफ्नो बुवाआमालाई हेरविचार गर्नुपर्छ। अनि बुवासाहरूको गवाही सुन्नुभयो भने उनीहरूले त के भन्छ, मैले त बाउसँग अंश मागेर हिँडिसकेँ, मलाई मतलब छैन। बुवाआमासँग अंश माग्नु गल्ती होइन, तर तपाईँले अंश माग्नुभयो, बाबुआमालाई नै चोट पुग्ने गरेर अंश माग्नुभयो भने त्यो खतरनाक कुरा हो। बैगुनी, उनीहरू कहिले पनि गुण लाग्दैन। र अपवित्र, हेर्नुहोस्, अपवित्र भनेको मतलब उनीहरू कहिले पनि परमेश्वरको निम्ति अलगिएका छैनन्, उनीहरू आफ्नै शरीरको अभिलाषाको निम्ति मात्र अलगिएका हुन्छन्। स्वाभाविक प्रेम रहितका, उनीहरूसँग कुनै दया हुँदैन। खुसी पार्न नसकिने, उनीहरूलाई जे गरे पनि उनीहरू कहिले पनि खुसी हुँदैन। पैसा मात्र पुग्दैन। वास्तवमा कुनै पनि ड्रग्स वा तिनीहरूको लत परेको मान्छेलाई तपाईँले भावनात्मक रूपमा बोले पनि उसलाई केही मतलब हुँदैन अरे क्या, किनभने त्यति साह्रो नसामा फसेको हुन्छ। अरूको बदख्वाई गर्ने, अघि हामीले हेरिसक्यौँ। दुराचारी, दुराचारी भनेको चाहिँ आफ्नो शरीरलाई नियन्त्रणमा नराख्ने, जे मन लाग्यो त्यही गर्ने, जे बोल्न आयो त्यही बोल्ने, छाडा कुराहरू, श्रापका शब्दहरू जे पनि बोल्न सक्ने। अब क्रिस्चियन पनि भन्छ, शैतानको कुरा पनि बोलिदिन्छ, श्राप पनि बोलिदिन्छ। क्रूर, उनीहरूमा एकदमै क्रूर, असल कुरालाई घृणा गर्ने। उनीहरू असल कुरालाई कहिले पनि पछ्याउँदैन, असल कुरालाई घृणा गर्ने हुन्छ। विश्वासघाती है, उनीहरूलाई एउटा कुरा विश्वास गरेर सुम्प्यो, त्यसलाई विश्वासघात गर्छ। उताउला, चाहिने नचाहिने कुरा भनेर हिँड्छ। हामी भन्छौँ नि, पानी नभरेको गाग्री धेरै बज्छ अरे क्या। त्यसैले उनीहरूलाई अलिकति के कुरा जान्यो भने के के नै थाहा पाएको जस्तो, मैले जाने भनेर उनीहरू त्यस प्रकारले घमण्डले मातिन्छ। अहङ्कारले फुलेका हो, उसलाई मात्रै सबै कुरा थाहा छ। परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, परमेश्वरलाई भन्दा आफ्नै सुखविलासलाई मात्र प्रेम गर्ने। भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्।
तिनीहरू भक्तिको भेष त लिन्छ, त्यही त नि। भक्तिको भेष लिने भनेको त भेडा जस्तो देखिन्छन्, तर तिनीहरू भित्रबाट ब्वाँसा हुन्छ। अनि बाइबलले यस्ता मानिसहरूलाई प्रेम गर भनेको छैन। त्यहाँ के भनेको छ? यस्ता मानिसहरूबाट अलग बस। आमेन। त प्रभु येशूले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्नु, तर यस्ता मानिसलाई प्रेम गर भने हो? हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। यो मान्छेलाई क्षमा गर्ने भने हो? ब्वाँसोहरूलाई हटाउन पर्छ, किनकि उनीहरू वास्तवमा परमेश्वरको वचन पाएर परमेश्वरको वचनको दुरुपयोग गरेर आएका शैतानका खेतालाहरू। सुन्नुहोस्, परमेश्वरले हामीलाई आफ्नो शत्रुलाई प्रेम गर भन्दाखेरि हामीहरूको शत्रु को त? शैतान। शैतानलाई प्रेम गर भने हो? त्यो वचन त्यहाँ लगेर फिट गर्नु मिल्छ? शैतानलाई हामीले कहिले पनि प्रेम गर्दैनौँ, किनकि शैतान कुनै समय स्वर्गमा परमेश्वरको पुजारी थियो, त्यसले परमेश्वरको आराधना गर्थ्यो। अनि त्यसले परमेश्वरको विद्रोह गरेर त्यसलाई निकालिएको कारण शैतानलाई प्रेम गर होइन, शैतानको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ। त्यसैले शैतानको खेतालाहरूलाई पनि हामीले विरोध गर्नुपर्छ, जसले परमेश्वरलाई चिनेर पनि परमेश्वरको अनुग्रहलाई लत्याए। आमेन। यस्ता मानिसहरूबाट अलग बस, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी, हेर्नुहोस् है, 6 पदमा यो समस्या सुरुदेखि नै छ प्रियहरू, सुरुदेखि नै छ। किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचेका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन् वा कमजोर पुरुषहरूलाई आफ्नो अधीनमा पार्छन्। तिनीहरू पुरुष पनि हुन सक्छ, तिनीहरू स्त्री पनि हुन सक्छ। पावलको हकमा उनले या तिमोथीलाई यो कुरा भन्दाखेरि कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्, अनि यदि त्यो ब्वाँसो चाहिँ नि स्त्री हो भने कमजोर पुरुषहरूलाई त्यसलाई आफ्नो अधीनमा पार्छ। जहाँ बढी खान पाउँछ, जसले बढी पैसा कमाउँछ त्यसको पछि लाग्छ। जुन स्त्रीहरू वा पुरुषहरू सिक्न त सधैँ सिक्छन्, तर सत्यको ज्ञानमा कहिले आउन सक्दैन। सिक्न त सिक्छ, तर त्यो ज्ञानमा, त्यो प्रयोगमा आउन सक्दैन। अनि यान्नेस र याम्ब्रेसले मोशाको विरोध गरे जस्तै, अनि यहुदी परम्परा अनुसार तिनीहरू चाहिँ जादुगरहरू थियो रहेछ, यान्नेस र याम्ब्रेस, यहुदीहरूको परम्परा अनुसार। अनि यान्नेस र याम्ब्रेसले मोशाको विरोध गरे जस्तै यी मानिसहरू पनि सत्यको विरोध गर्छन्। उनीहरू सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छ। नक्कली विश्वास पनि हुँदो रहेछ नि। हेर्नुहोस् त, नक्कली विश्वास। यदि सक्कली छ भने सक्कलको जहिले पनि नक्कल हुन्छ। जुत्ताहरू पनि सक्कली जुत्ता, नक्कली जुत्ता है, लुगाफाटामा जेमा पनि, विश्वासीमा पनि सक्कली विश्वासी, नक्कली विश्वासी। वास्तवमा भेडाको भेषमा आएका ब्वाँसाहरू नक्कली विश्वासी। हेर्नुहोस् है, तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसका जस्तै तिनीहरूको मूर्खता सबैका प्रकट हुनेछ। जसरी यान्नेस र याम्ब्रेसको दुष्टता प्रकट भयो, त्यसरी नै यिनीहरूलाई पनि प्रकट गरिनुपर्छ। हामीले तिनीहरूबाट अलगिनुपर्छ। अनि त्यसपछि 4:3 पद, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछ। ठिक शिक्षालाई उनीहरू सहँदैन, उनीहरूलाई कमेडी मात्र चाहिन्छ, हँसाउने, कम्फर्ट हुँदैन है। जब तिनीहरू ठिक शिक्षालाई नसहने हुन्छन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहन्छ। आफूलाई मन, अचेल टेलिभिजनमा पनि आफूलाई मन परेको च्यानल मात्रै हेर्न मिल्ने गरेर बनाएको छ नि है। आफूलाई मन परेको कुरा मात्रै हेर्न चाहन्छ, सुन्न चाहन्छन्। आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्छन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्ते कथाहरूतिर बरालिन्छन् उनीहरू। अनि पौलले तिमोथीलाई भन्नुहुन्छ, तिमी चाहिँ दरिला हौ, त्यस्ता मानिसहरूबाट अलग बस, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। त्यसैले प्रियहरू, यो भेडाको भेषमा आएको ब्वाँसोहरू कति खतरनाक हुन सक्छन्। त्यसपछि उनले तीतसलाई पनि यो लाइनमा शिक्षा दिन्छन्। हामी तीतसमा हेरौँ, तिमोथीपछि तीतस आउँछ। तीतसको 1 अध्यायको 10 देखि 16 पद, वास्तवमा तीतस 1:10 देखि 16।
किनभने धेरैजना मानिसहरू अरूको अधीनमा नबस्ने, त्यसपछि अर्को यो भेडाको भेषमा आउने बाँसोहरू अरूको अधीनमा नबस्ने बकवादी र छलीहरू हुन्छन्। हामी बुझ्न सक्छौँ यो शब्दहरू। झन् विशेष गरी खतनावालाहरू त यस्तै हुन्छन्। यहुदी झुटा शिक्षकहरू, झुटा अगमवक्ताहरूको बारेमा उनले लेख्छन्, यिनीहरूको मुख बन्द गर्नुपर्छ। त्यसैले भेडाको भेषमा आएको ब्वाँसाको मुख बन्द गर्नुपर्छ। उनीहरूलाई मण्डलीमा मौका दिनु हुँदैन। उनीहरूको सेवामा हामी जानु पनि हुँदैन, उनीहरूलाई हाम्रो सेवामा ल्याउनु पनि हुँदैन। आमेन। जोहरू ब्वाँसो, भेडाको भेषमा आएको ब्वाँसो अगमवक्तालाई पछ्याउँछन् भने त्यस्तो व्यक्तिहरूसँग हामी सङ्गत गर्नु हुँदैन। किनकि याद गर्नुहोस् प्रियहरू, तपाईँले अरूलाई बचाउन सक्नु भएन भने आफ्नो आत्मालाई त बचाउनुहोस्। किनकि तिनीहरूले निज लाभको लागि सारा परिवारलाई खलबलाइराखेका हुन्छन्। सारा परिवारलाई नै उनीहरू आउँछ, तपाईँको घर परिवारलाई फुटाइदिन्छ। मैले सुनिराखेको छु, कुनै कुनै घरमा मान्छेहरू गयो, कोही मान्छे गयो अनि त्यहाँबाट श्रीमान र श्रीमतीको बिचमा झगडा गर्यो, कति वर्ष नपिटेको श्रीमानले पनि बेसरी पिट्न लाग्यो। के कुरा गरेर भन्दैछ त? यिनीहरूको कामै त्यस्तै हुन्छ। कोही कोही मान्छे तपाईँको घरमा जान्छ अनि उनीहरूकोमा झगडा परेको छ भने पनि शान्ति आउँछ। तपाईँले तिनीहरूको फलबाट चिन्न सक्नुहुन्छ। आमेन। तिनीहरूले सारा परिवारलाई खलबलाइदिन्छन्। यस्तो शिक्षा तिनीहरूले दिनु हुँदैन थियो। त्यसैले यस्ता मान्छेलाई सेवकाईमा हुनु हुँदैन कि भाँडाका गोठाला। तिनीहरूमध्ये एकजना तिनीहरूकै अगमवक्ताले भनेका छन्, क्रेटका मानिसहरू सधैँ झुट बोल्ने, दुष्ट पशुहरू र अल्छी घिच्वाहरू हुन्छन्। हेर्नुहोस्, ब्वाँसोको चरित्र यहाँ पनि दिएको छ। यो पास्टर भरतले बनाएर बनाएन, यो पास्टर पलले जवान पास्टर तिमोथीलाई दिएको शिक्षा हो। आमेन। क्रेटका मानिसहरू, वास्तवमा क्रेटकै मान्छेले भनेको छ यो। पलले त्यसलाई कोट गर्छ है। कोट गर्दाखेरि हामी यसो गर्छौँ नि, यो इन्भर्टेड कमाभित्रै छ। क्रेटका मानिसहरू सधैँ झुट बोल्ने, दुष्ट पशुहरू र अल्छी घिच्वाहरू हुन्छ। हो, यो गवाही साँचो, त्यसै कारण तिनीहरूलाई कडासित हप्काऊ भनेछ, ताकि तिनीहरू विश्वासमा पक्का होऊन् र सत्यलाई इन्कार गर्ने मानिसहरूका आज्ञा र यहुदी दन्तकथामा ध्यान नलगाउन्। त्यसैले उनीहरूलाई हप्काऊ। सुन्नुहोस्, प्रेमको एउटा महत्त्वपूर्ण कुरा चाहिँ हप्काउने पनि रहेछ। हामीहरू प्रेम भनेको जहिले पनि दिने कुरा मात्रै होइन, प्रेममा हप्काउनु पनि पर्छ। आमेन। प्रेममा हामीले अलग दिनु पनि पर्छ। यदि म परमेश्वरलाई प्रेम गर्छु भने दुष्ट कुराबाट म अलग गर्छु। आमेन। सत्यलाई इन्कार गर्ने मानिसहरूको आज्ञा र यहुदी दन्त्यकथामा ध्यान नलाउने। त्यसैले सत्यलाई इन्कार गर्न लाउने यस्ता आत्माबाट अलग दिनुपर्छ। शुद्धहरूलाई सबै थोक शुद्धै हुन्छन्, तर अशुद्ध र अविश्वासीहरूलाई चाहिँ केही कुरा पनि शुद्ध हुँदैन। यो यहुदीहरूले खानपानको बारेमा दिएको कारणले, किनकि प्रभु येशूले सबै जनावरलाई शुद्ध घोषणा गरिसक्नु भएको थियो पत्रुसलाई दर्शन दिएर। तर त्यहाँ यस्ता यहुदीहरू थिए जसलाई क्रिस्चियनहरूले यसको मासु खानुहुन्छ, यसको मासु खानु हुँदैन, सुँगुरको मासु खानु हुँदैन भनेर सिकाइदिनु लाग्छ। यो प्याज खानु हुँदैन, छ्यापी खानु हुँदैन। हाम्रो हिन्दूमा पनि छ नि तपाईँको विभिन्न धर्म मान्नेहरूले जे जे शरीरको लागि तागतिलो औषधिमूलक खाद्य पदार्थहरू छन् त्यसलाई खानु हुँदैन। अनि के खाने? दिसा खाने, गाईको दिसा खानु, गाईको पिसाबले चोख्याउनु, जसले चाहिँ तपाईँको शरीरमा टिटानस लिएर आउन सक्छ, त्यो पनि सुत्केरीको बेलामा झन् खतरनाक। हेर्नुहोस् त, शैतानले कति झुटा कुराहरू लिएर आउँछ। तर तिनीहरूको मन र विवेक समेत भ्रष्ट भएका हुन्छन्। तिनीहरू परमेश्वरलाई चिनेका छौँ भनी भान त पार्छन्, परमेश्वरलाई चिनेका छौँ भनी भान त पार्छन्। उनीहरूले परमेश्वरको शब्द बोल्छन्। त्यसलाई इङ्ग्लिसमा के भन्छ भने क्रिस्चियन जार्गन। उसको बोली हेऱ्यो भने तपाईँले जय मसीह, हालेलुया, त्यस्तै त्यस्तै बाइबलको शब्दहरू मात्रै सुन्नुहुन्छ। अनि यसो हेर्दाखेरि तपाईँलाई ओहो यो मान्छे पक्का परमेश्वरको दास रहेछ ठान्नुहुन्छ, तर त्यो परमेश्वरको दास होइन, त्यो भेडाको भेषमा आएको ब्वाँसो हो। तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्छन्। उनीहरूको कामद्वारा, उनीहरू काम हेर्नुहोस्, उनीहरू व्यभिचारमा जान्छन्, उनीहरू फस्लाउँछन्, फुस्लाउँछन्, जवान तरुनी केटीहरूलाई बेलुका बेलुका रेस्टुरेन्टमा बोलाउँछन्, त्यसको मतलब के? हेर्नुहोस् त। अनि हाम्रो जवान भाइ बहिनीहरूलाई बचाउन पनि गाह्रो कतिचोटि। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन्। उनीहरू असल कामको निम्ति योग्यका हुँदैन, तर उनीहरूलाई चर्चमा जागिर चाहिन्छ, किनकि तिनीहरू भाडाका गोठाला बन्न चाहन्छ र मण्डलीलाई ध्वस्त पार्न चाहन्छ। त्यसपछि हामी जाउँ प्रेरितको पत्रमा। पावलले रुँदै रुँदै भन्छन् बिचरा, किनकि सेवकाई जुन प्रकारले उनले गरे अनि यी झुटा अगमवक्ताहरूले आएर ख्रीष्टको बगाललाई ध्वस्त पार्ने प्रयास गर्छन्। प्रेरित 20 को 29 देखि 31 पदमा हामी हेरौँ। प्रेरितको पुस्तक 20 अध्याय 20 20, 20 को 29 देखि 31 पदसम्म हामी हेर्छौँ। पावलले भन्छन्, किनकि मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तिमीहरूको माझमा पस्नेछ। म गएपछि, पावल त अब सुसमाचार प्रचार गरेर हिँड्दै गर्ने मान्छे, उनले ठाउँ ठाउँमा मण्डली स्थापना गरे, अनि त्यसपछि उनी अर्को ठाउँमा गइहाले। तर उनी हुन्जेल त ती ब्वाँसाहरूले टाउको उठाउने मौका पाएनन्। तर उनी गएपछि अनि त्यहाँनिर उनीहरू आउँछन् भन्ने बारेमा पवित्र आत्माले नै उनलाई देखाउनुहुन्छ, जसले बगाललाई बाँकी राख्ने छैनन्। किनकि यिनीहरू मण्डलीमा जागिर खान आउन चाहन्छन् अनि त्यहाँ भएको सबै आशिषलाई लुटेर भाग्न चाहन्छन्। अनि त्यहाँ भनेको छ, तपाईँहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्। त्यसपछि तिनीहरू भित्रबाट, त्यसैले ब्वाँसोहरू कतैचोटि मण्डली भित्रैबाट पनि उठिरहन्छ। र जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्, ख्रीष्ट येशूको मण्डलीलाई फुटाउनेछ। त्यो पास्टर पावलले के जानेको छ? उसले भन्दा मैले सिकाइदिन्छु। त्यो पास्टर पावल बुढो भइसक्यो, म त जवान छु। हो, तिनीहरूले हरेक पास्टरलाई त्यस्तै भन्छ। त्यो पास्टर भरतले के जानेको छ? मैले त सबै बाइबल अनुवाद गरिदिएको छु। बाइबल अनुवाद गर्दैमा बाइबल जानिँदैन, किनकि बाइबल अनुवाद गर्नेले धेरै ठाउँमा मिस्टेक गरेका छन्, किनकि उनीहरूलाई थियोलोजी थाहा छैन, उनीहरूले थियोलोजी पढेका छैनन्। त्यसैले त हाम्रो बाइबलमा हुँदै नभएको शब्द, हिब्रू भाषामा हुँदै नभएको शब्द, दलित शब्द लगेर बाइबलमा हाल्दैछ। अनि अर्कोले आएर प्रचार गर्छ दलित कि फलित। त्यो अरू ठाउँमा भएन, हाम्रै मण्डलीमा भएको। त्यसैले जो बाइबलको बारेमा ज्ञानै छैन, झुटा अनुवाद गर्ने मान्छे, त्यो अनुवाद गर्ने मान्छेहरू जसले हिब्रू भाषामा हुँदै नभएको शब्दलाई लगेर हालिदिन्छ। श्रम शोषण भएकाहरू, खास त्यसको अनुवाद त्यो हुनुपर्ने थियो। श्रम शोषण जोसुकैको पनि हुनसक्छ। आमेन। जोसुकैको श्रम शोषण हुनसक्छ। तपाईँले काम गर्नुभयो, काम गर्नुभयो, काम गर्नुभयो, पैसा पाउनु भएन भने तपाईँको श्रम शोषण भयो। त्यसको लागि कुनै पनि वर्गलाई, कुनै जातिलाई तोक्नु आवश्यक छैन। अनि तिनीहरूले जसले चेलाहरूलाई आफ्नो पछि लैजान्छन्, ख्रीष्टको बगाललाई फुटाउँछन्, अनि कतिजनाहरू त्यतिकैमा बहकेर पनि जान्छन्। अनि 31 पदमा पावलले भन्छ, यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। पावलले 3 वर्षसम्म रुँदै उनीहरूसँग चेतावनी दिइरहनु भयो। यस्ता मानिसहरूबाट अलगिनलाई हामीले पत्ता लगाउनुपर्छ प्रियहरू। हामी जहिले पनि सोझो विश्वासी, तपाईँ जे पनि सोझो, सुन्नुहोस्, सोझो भनेको मतलब के थाहा छ हिब्रूमा? मूर्ख रहेछ क्या। के पनि थाहा, जसले जे भने पनि हुन्छ, जे पनि हुन्छ, जे पनि ठिकै छ, उसलाई कुनै त्यो थाहा छैन। हिब्रू भाषामा त्यस्तोलाई मूर्ख भन्दो रहेछ, सिम्पल भन्छ नि हामी। अनि पावलले त्यो कुराले सुन्नुहोस् प्रियहरू, हामीले परमेश्वरको बगाललाई बचाउनुपर्छ। 28 पदमा हेर्नुहोस् त, त्यसकै 28 पदमा, तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। तपाईँहरू आफ्नो निम्ति र आफ्ना समस्त बगालको निम्ति, तपाईँ आफैले पनि ती दुष्ट व्यक्तिहरूकोमा, ब्वाँसहरूकोमा जानु भएन।
तपाईँले बगाललाई पनि डोर्याउनु भएन। त्यसैले कहिलेकाहीँ सार्वजनिक मिटिङहरू वा सार्वजनिक कार्यक्रमहरू गर्दाखेरि दुष्ट मान्छेहरू, दुष्ट अगुवाहरू पनि त्यहाँ आइराखेको हुन्छ। त्यसैले धेरै होसियार गर्नुपर्छ। हाम्रो चर्चको बगाललाई हामी दुष्ट व्यक्तिहरूसँग, ब्वाँसोहरूसँग मिसाउन चाहँदैनौँ। उनीहरूको आत्मा बेसमयमा नष्ट भएको हामी चाहँदैनौँ। आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले, हेर्नुहोस्, पवित्र आत्माले हामी प्रत्येकलाई यस बगालको जिम्मेवारी दिनुभएको छ। आमेन। हामी सबैले एकअर्कालाई वास्ता गर्नुपर्छ प्रियहरू। हामी सबैले एकअर्काको लागि प्रार्थना गर्नुपर्छ। कोहीहरू बहकेर गयो भने हामीले उनीहरूलाई फर्काउने काम गर्नु, तर उनीहरूले प्रभुलाई छोडेर गयो भने फेरि शैतान दाइ तपाईँलाई कस्तो भयो भनेर फेरि नाता गोता लगाएर नबोल्नुहोस्। शैतान मामा, ब्वाँसो मामा आउनु न मेरो घरमा। ब्वाँसो मामालाई ल्यायो भने तपाईँको सबै घर खोतलेर खाइदिन्छ। सुन्नुहोस्, उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। उहाँको आफ्नै रगतले, मण्डली कुनै व्यक्तिले बनाएको कुरा होइन, येशू ख्रीष्टले आफ्नो रगत दिएर किन्नुभएको मण्डली हो। मैले अस्ति नै भनेको छु नि, जसरी एकजना आमाले आफ्नो बच्चा जन्म दिँदाखेरि उसले रगत बगाएर जन्माउनुपर्छ। आमेन। उसले कति महिना व्यथा लाएर गर्नुपर्छ। तर म तपाईँलाई ग्यारेन्टी दिन्छु, येशू ख्रीष्टले जुन व्यथा खप्नुभयो, यहाँ कुनै आमा हुनुहुन्छ, तपाईँले बच्चा जन्माउने बेलामा तपाईँलाई व्यथा लाग्यो अनि व्यथा लाग्दा तपाईँको पसिना चाहिँ रगतमा परिणत भएको कोही हुनुहुन्छ? हात उचाल्नुहोस् त। कोही हुनुहुन्छ तपाईँको पसिना रगतमा परिणत भएको? सुन्नुहोस्, येशू ख्रीष्टलाई व्यथा लाग्दाखेरि उहाँले जब संसारको पापको निम्ति क्रुसमा जानुहुँदै गर्दाखेरि उहाँले त्यो बलिदानपछि एउटा नयाँ पुस्तालाई, एउटा मण्डलीलाई जन्माउने क्रममा उहाँको रगत पनि, पसिना पनि रगतमा परिणत भयो। आमेन। त्यो डरलाग्दो व्यथा। उहाँले यतिसम्म भन्नुभयो कि हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, हुन सक्छ भने यो क्रुसको बलिदानको बाटो बाहेक मुक्तिको अर्को उपाय छ भने तपाईँले त्यो उपाय दिनुहोस्। तर त्यो सम्भव थिएन। त्यसैले प्रभुले भन्नुभयो, तैपनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अनि वास्तवमा त्यतिखेर स्वर्गदूतहरूले उहाँलाई सहायता गर्न आइपुग्यो, किनकि उहाँका चेलाहरू त भुस भएर सुतिरहेको थिए। प्रार्थनामा मलाई अलिकति सहायता गर न भनेर भुस। त्यसैले प्रियहरू, हामी जो 40 दिने प्रार्थना गरिरहेको छौँ, तपाईँ कतिजना भुस भएर सुत्नु भएको छ कि प्रार्थना गरिरहनु भएको छ? प्रभुले हरेकलाई, मैले एउटा प्रार्थना गरिरहेको छु, प्रभु हाम्रो प्रार्थना झुन्डलाई प्रार्थना गर्ने आत्मा दिनुहोस्। कोही सुती पठायो भने पनि पवित्र आत्मा तपाईँले बिउजाउनुहोस्। आमेन। त प्रभु येशू ख्रीष्टले आफ्नो रगतले किन्नुभएको मण्डलीको हेरविचार गर्नलाई परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। त्यसैले प्रियहरू, स्वर्गमा तपाईँले ठुलो इनाम पाउनुहुनेछ, येशूले तपाईँलाई दिनुहुनेछ। तर तपाईँलाई बहकाउनको लागि शैतानले धेरै प्रयासहरू गर्नेछन्। पत्रुसले पनि यो लाइनमा शिक्षा दिन्छन्, किनकि पत्रुसको हृदयमा पनि त्यो कुरा थियो। विशेष गरी यहाँनिर चाहिँ झुटा शिक्षकहरू भनेर पत्रुसले भन्छन्। दोस्रो पत्रुस 2:1-3। दोस्रो पत्रुस 2:1-3। दोस्रो पत्रुस 2 अध्यायको 1 देखि 3 पद म तपाईँको लागि पढ्छु। जसरी इजरायलीहरूको माझमा झुटो अगमवक्ताहरू पनि थिए, पुरानो समयमा इजरायलीहरूको माझमा झुटो अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूको माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। त्यसैले यी झुटा शिक्षकहरू पहिला कसरी आउनेछन् त तपाईँको जीवनमा? भेडाको भेषमा, तर भित्रपट्टि उनीहरू ब्वाँसा। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्। गुप्त रूपमा पहिला तपाईँलाई उनीहरूले कनाउँछ क्या, ब्वाँसो, त्यसैले ब्वाँसो भने नि तपाईँलाई पहिला सुमसुमाइदिन्छ, ओ कस्तो राम्रो, ल मेरो पास्टरले कहिले मलाई कनाइदिएको थिएन, मेरो पास्टरले कहिले मलाई खुट्टा मिचिदिएको थिएन, यो पास्टर त गजबको पास्टर रहेछ बा, मलाई मिचिदियो है, कनाइदियो।
अनि त्यसले बिस्तारै आफ्नो शिक्षा ल्याउँछ। यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् वा हाम्रो उद्धार गर्ने हाम्रो स्वामी परमेश्वर प्रभु येशू ख्रीष्टलाई तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। सुन्नुहोस्, तिनीहरूले आफ्नो दण्ड आफैले ल्याउँछ। आफ्नो खुट्टामा आफै बन्चरो हान्ने भन्छ नि। र धेरैजनाले तिनीहरूको विलासी आचरणको अनुसरण गर्नेछ, तर धेरैजनाहरू उनीहरूले त्यस्तो जीवन जीव, ओ त्यो क्रिस्चियनले त, त्यो पास्टरले, त्यो अगुवाले त त्यस्तो गरिरहेछ, म चाहिँ किन नगर्ने? त्यो पास्टर त 10वटा केटी खेलाएर हिँड्छ, म चाहिँ किन नगर्ने त? म चाहिँ किन 10जना केटा नखेलाउनु? तिनीहरूले त्यस्ता खालको कुराहरू लिएर आउँछन् र तिनीहरूको कारण सत्यको मार्गको बदनामी हुनेछ। अनि तिनीहरूले क्रिस्चियन विश्वासको पनि बदनाम गर्छन्। लोभको वशमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिनीहरूबाट फाइदा उठाउनेछन्। हेर्नुहोस् त, लोभ हामीले हेऱ्यौँ नि, त्यो ब्वाँसोको चरित्र कति ग्रिडी, त्यो एकदमै लोभी हुन्छ। अनि तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूको विनाशको कुरा जागै छ। त्यसैले जोहरू विनाशमा जाँदैछन्, उनीहरूसँग हामी सँगसँगै हातेमालो गर्न सक्दैनौँ। हामी होसियार गर्नुपर्छ। यूहन्नाले पनि यो लाइनमा शिक्षा दिन्छन्, तिनीहरू येशूका होइनन्। पहिलो यूहन्ना 2:18-19। पत्रुसपछि यूहन्ना आउँछ। पहिलो यूहन्ना 2:18-19 पदमा, बालकहरू, आखिरी घडी यही हो, ख्रीष्ट विरोधी आइरहेछ भन्ने तिमीहरूले सुनेका छौ। अब धेरै ख्रीष्ट विरोधी आएका छन्, धेरै ख्रीष्ट विरोधी आएका छन्। यसकारण हामी जान्दछौँ कि यो आखिरी घडी हो। त्यसैले हामी अन्तिम समयमा छौँ भन्ने कुरा यसले पनि बताउँछ। तिनीहरू हामीबाट निस्केर गए, किनकि तिनीहरू हाम्रा थिएनन्। यूहन्नाको समयमा पनि मण्डलीबाट कति ग्रुप निस्केर गएको थियो, फुटेर गएको थियो। मण्डलीलाई फुटालेका थिए ब्वाँसाहरूले। तर यूहन्नाले उनीहरूको मण्डलीमा बाँकी रहेका विश्वासीहरूलाई चेतावनी दिन्छ, उनीहरूको माझमा नजाऊ, उनीहरूसँग सङ्गत गर्न नजाऊ। तिनीहरू हामीबाट निस्केर गए, किनकि तिनीहरू हाम्रा थिएनन्। तिनीहरू त घुसपैठ गर्न आएका थिए। तर यदि हाम्रा हुँदा हुन् त तिनीहरू हामीसँगै रहने थिए। हो, तिनीहरू हामीसँगै रहने थिए। तर तिनीहरू सबै हाम्रा होइनन् रहेछन् भन्ने कुरा प्रकट गराउनलाई तिनीहरू निस्केर गएका हुन्। तिनीहरू वास्तवमा परमेश्वरको दास होइन रहेछन्। तिनीहरू भाडाका गोठाला, तिनीहरू पैसा कमाउनलाई आएका, मण्डलीलाई फुटाउन आएका ती दुष्ट शैतानका दासहरू, शैतानका खेतालाहरू रहेछन्। अनि तिनीहरू निस्केर गए। तिनीहरू कहिले पनि साँचो बगालमा फर्किँदैन। अनि 4:1मा हामी सिद्धाउँछौँ अब, चिन्ता नगर्नुहोस्। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर। जेलाई पनि हो, ल ठिकै छ, राम्रै छ, जेलाई पनि तपाईँ कमसे कम परमेश्वरले तपाईँलाई यतिका समयसम्म त कतिजनाहरू शिक्षक भइसक्नु पर्ने थियो। आमेन। अझै पनि दुध खुवाउनु परिरहेछ। त्यसैले जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर। हामीले जाँच गर्नुपर्छ। हामीले परमेश्वरको जाँच गर्नु हुँदैन, तर दुष्ट मानिसहरूको जाँच गर्नुपर्छ, यो मान्छे परमेश्वरको हो कि होइन। किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। यसैबाट तिमीहरू परमेश्वरको आत्मालाई चिन्छौ। हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको भनी स्वीकार गर्छ, सो परमेश्वरबाटको हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। त कतिजनाहरूले तपाईँलाई क्रिस्चियन भाषा बोलेर म येशूको हुँ भनेर भन्ला, तर उनीहरूको जीवनले देखाउँछ कि उनीहरूले येशूको कुनै पनि आज्ञा पालन गर्दैन। आमेन। त्यसै कारणले पावलले के भन्छन् भने, यस्ता व्यक्तिहरूलाई माया गर भनेका छैनन्, यस्तालाई निकालिदेऊ भनेको छ। पहिलो कोरिन्थी 5:9-13 पदमा, पहिलो कोरिन्थी 5:9-13 पदमा, मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू र लुटाहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, किनकि प्रभु येशूलाई नचिनेका मानिसहरूलाई त हामीले प्रचार गर्नै पर्यो। हो, उनीहरूलाई ख्रीष्टको बारेमा बताउनु पर्यो, नत्र त तिमीले संसारबाट निस्कि पर्थ्यो। तर यस्ताका सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफूलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा त्यो व्यभिचारी, लोभी, मूर्तिपूजक, निन्दा गर्ने, मतवाला, लुटा हो। त्यस्तो मानिससँग त खान पनि नबस। त्यस्तो मानिससँग त खान पनि नबस। यस्तो मान्छेलाई प्रेम गर भनेको छैन, उसँग खान पनि नबस, उनीहरूसँग अलग हो। त्यसैले कसैले खाना खान दियो भन्दैमा तपाईँ नजानुहोस्। यी दुष्ट मान्छेले तपाईँलाई 1000 रुपियाँ सहायता गरेर तपाईँसँग 10,000 रुपियाँ लिन खोज्छ, होसियार गर्नुहोस्। किनकि बाहिरकाहरूको इन्साफ गर्नु मलाई के खाँचो? जसले येशूलाई चिनेका छैन उनीहरूको इन्साफ हामी गर्दैनौँ। के तिमीहरूले मण्डलीभित्रकाहरूको न्याय गर्नु पर्दैन र? त्यसैले उनीहरूलाई न्याय गर्नु भनेको छ, माया गर्ने भनेको छैन। उनीहरूलाई क्षमा दिने भनेको छैन, उनीहरूबाट अलगिनुपर्छ। त्यसपछि के हुनुहुन्छ? बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। तिमीहरूले आफ्नो बीचबाट दुष्ट मानिसलाई निकालिदेऊ। दुष्ट मानिसलाई प्रेम गर भनेको छैन, दुष्ट मानिसलाई निकालिदेऊ। आमेन। त्यसैले प्रियहरू, हामीहरू दुष्ट मानिस जोहरू भेडाको भेषमा आएका ब्वाँसाहरू हुन्, उनीहरूलाई हामीले क्षमा गर्दैनौँ, उनीहरूलाई हामीले निकाल्छौँ। तपाईँलाई एकदमै तितोपना लिएर पनि बोक्न आवश्यक छैन। हामी किनकि क्षमा दिने भनेको मतलब तपाईँले आफैले आफूलाई स्वतन्त्र पार्नु। हामीले शैतान दुष्ट छ भनेर तपाईँ एकदमै तितोपना लिएर बसिरहनु आवश्यक छ? त्यो आउँछ, भगाइदिनुहोस् न यीशुको नाममा, के भएको छ? किनकि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ। आमेन। अनि अन्तिम पद भनेर हामी सिद्ध्याउनेछौँ, यहूदा 1:3 र 4 पद। यहूदा 1:3 र 4 पदमा एकदमै महत्त्वपूर्ण कुरा। प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर। सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वासको रक्षा गर। तपाईँको विश्वासको रक्षा कसरी गर्ने त? दुष्ट मान्छेहरूबाट निस्केर। तपाईँको विश्वासको रक्षा कसरी गर्नुहुन्छ? तपाईँले गलत व्यक्तिको कुरा नसुनेर। आमेन। निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूको माझमा पसिसकेका छन्। कतिजना गुप्त रूपले पसेका छन्। अनि उनीहरू यो तिनवटा कुरा है, क्राफ्टी, बेइमान, ठग्ने, घिचुवापन, लोभी, अरूलाई भड्काउन आउने, चोर त चोर्न, मार्न र नाश पार्न आउने बगाललाई, त्यस्ता व्यक्तिहरूदेखि अलग बस्नुपर्छ। अनि बाइबलले भन्छ, तिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेको छ। अब परमेश्वरले पापको क्षमा गरिहाल्नुहुन्छ, त्यसैले म अहिले एकचोटि पाप गरौँ भनेर उनीहरू त्यस्ता दुष्टतामा। सुन्नुहोस्, तपाईँले एकचोटि पाप गर्नुभयो भने तपाईँ दोस्रोचोटि पाप गर्नुहुन्छ। त्यसपछि बाइबलले के भन्छ? दुष्ट मान्छे जहिले पनि दुष्ट, दुष्ट, दुष्ट हुँदै जान्छ, फेरि त्यो फर्किन सक्दैन। लास्ट मोमेन्टमा पश्चाताप गरेर मरौला, त्यो कहिले पनि नठान्नुहोस्। उसले पश्चाताप गर्ने आत्मा नै हराउँछ र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छ। त्यसैले प्रियहरू, प्रभु येशूले जुन कुरा हामीलाई भन्नुभयो, प्रभु येशूले महत्त्वपूर्ण कुरा भन्नुभएको छ मत्ती 7:15मा, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूका भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छ। आमेन। र आउनुहोस्, अहिले हामी केही समय आँखा चिम्लौँ, आँखा चिम्लौँ केही समय। अनि तपाईँहरू कतिजनालाई, हामी सबै कसैले पनि कसैलाई नहेर्नुहोस् र यो समय हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू कतिजनालाई यो खालको समस्या छ, तपाईँको जीवनबाट केही केही दुष्ट व्यक्तिहरू छुटेकै छैन, तपाईँ त्यससँग लागि परेका, तिनीहरूले आफूलाई क्रिस्चियन भन्छन् तर तिनीहरू ख्रीष्टका विरोधीहरू हुन्। तिनीहरू मण्डली फुटाउँछन्, दुष्ट कुराहरू गर्छन्, तपाईँको घरमा आएर तपाईँलाई बेकारमा समय बिताउँछ, सायद तपाईँलाई लभ गर्न आएको हो कि थाहा छैन है, तपाईँलाई फकाउन आयो कि। तपाईँलाई त्यस्तो समस्या छ, तपाईँको लागि प्रार्थना चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। हामी सबै आँखा चिम्लौँ, कसैले कसैलाई नहेर्नुहोस्, किनकि यो नितान्त तपाईँ र प्रभुको बिचको कुरा हो।
अनि तपाईँलाई दुष्ट व्यक्तिहरूको सङ्गतबाट छुटकारा दिन चाहिन्छ भने तपाईँले हात उचाल्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी हातहरू जसले प्रभु तपाईँको वचनप्रति आज्ञाकारी भएर दुष्टहरूबाट, ब्वाँसोहरूबाट, भेडाको भेषमा आउने ब्वाँसोहरूबाट निस्कने निर्णय गरेका छन्। प्रभु, तपाईँले हरेकलाई पवित्र आत्माको अभिषेक दिनुहोस्, शक्ति दिनुहोस् र दुष्टबाट छुटकारा दिनुहोस् प्रभु। र तपाईँले स्वतन्त्र बनाउन सक्नुहुन्छ आज। धन्यवाद छ येशूको नाममा। हुन्छ, हामी सबैले प्रभुलाई धन्यवाद दिउँ आजको वचनको लागि, अनि हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको निम्ति, किनकि तपाईँले हाम्रो कति वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ र हामीलाई अनन्त विनाशबाट छुटकारा दिएर अनन्त राज्यमा डोर्याउनु भएको छ। अनन्त शान्तिमा, अनन्त प्रेममा, अनन्त पवित्रतामा, अनन्त धार्मिकतामा, अनन्त न्यायमा तपाईँले हामीलाई ल्याउनु भएको छ। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ तपाईँको प्रेम र वास्ताको निम्ति। प्रभु, हामी बिन्ती गर्छौँ, यो बगाल जो तपाईँको बगाल हो प्रभु, जसको निम्ति तपाईँले आफैले रगत बगाउनु भयो र आफैले जन्माउनु भयो आफ्नो मण्डलीलाई, प्रभु, तपाईँको बगाललाई ठिकसँग हेरविचार गर्नलाई हामी प्रत्येकलाई तपाईँले बुद्धि र प्रकाशको आत्मा दिनुहोस् प्रभु। र हाम्रो माझमा ती घुसपेट गरेका ती शैतानका खेतालाहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ। र प्रभु, हरेकलाई आत्मिक रूपमा सचेत बनाउनुहोस् र तिनीहरूको दुष्ट सङ्गतबाट तपाईँले छुटकारा दिनुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुरा हुने आज्ञा दिँदछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु। येशूको नाम। जय मसीह। सबैलाई जय मसीह।